दर्शकवृन्द, हराएको 35 वर्षपछि आफ्नो आमाको सामुन्ने पुग्दा पनि प्रकाशले आमालाई चिनेनन् र सोधे, आमा खोइ त? आमाले भनिन्, मै हो त तिम्रो आमा। यस्तो जवाब सुनेपछि प्रकाश भक्कानिँदै, आमा मैले त चिनिनँ नि। रुँदै आमाको चरणमा परेको यो मर्मस्पर्शी दृश्यले सारा नेपाली भावविह्वल बनेका छन्। हो दर्शकवृन्द, यही दृश्यलाई सेयर गर्दै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो स्ट्याटस लेखेका छन्। हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भावको आयतन शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरू हेरे। प्रकाश तामाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षौंदेखि हराएका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईलाई पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद। हो दर्शकवृन्द, वास्तवमा मानव जीवनको सम्बन्ध पनि यति विचित्रको छ कि यो जिन्दगी हेर्दा कहिलेकाहीँ ज्यादै अनौठो पनि लाग्छ। यस्तै मिलनको एउटा वास्तविक कथा तपाईहरू माझ प्रस्तुत गर्न चाहन्छु। हो दर्शकवृन्द, वास्तवमा मानिसको जिन्दगी र मानव सम्बन्ध पनि विचित्रको छ। दर्शकवृन्द, आजभन्दा 45 वर्ष अगाडि भारतको आसमबाट हराएकी एक महिलाको वास्तविक कथा तपाईहरू माझ प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, यो एउटा यस्तो चेली माइतीको मिलन रहेको मर्मस्पर्शी भिडियो छ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला।
जन्मेदेखि देखाएको छुइनँ हजुर,
उहाँहरूलाई।
हामीहरूले पनि त देखेको छैन नि त, जन्मेदेखि नि थाहै छैन। म त झन् अझै चिन्दै चिन्दिनँ।
अनि
अनि म भनेको धेरै पछि कि भएँ।
यो देखिन्छ भने
म फुलदाजुको छोरी जेठ्यौँ।
सपना।
अब चाहिँ चिन्यौँ, अब चाहिँ चिने, मैले पनि चिने। अब चाहिँ देख्न चाहिँ मैले
अब मात्रै चिन्नुभयो? अब मात्रै चिन्नुभयो?
अब मजाले मजाले चिने नि।
यत्रामा देखेको, मैले यत्रामा चाहिँ देखेको, यत्रामा देखेको, यत्रामा अब
कत्रोमा? कत्रोमा? यत्रोमा?
यत्रोमा होइन, उहाँ कान्छी गाईको छोरो जेठो र मेरो छोरो।
कहाँ चिन्नु?
तपाईँ यहाँ नेपालमा गौरादहमा को खोज्दै आउनुहुन्छ?
काका हो।
काका हो। तपाईँ चाहिँ कति वर्षपछि तपाईँको माइती भेट्नुभयो? हजुर, 42 वर्षपछि होइन? तपाईँको मामाली?
मामाहरू चाहिँ उहीँ हुनुहुन्छ अरे नागाल्यान्डमा।
लु यता सोध्नुहोस्, यो भेटुवा चोक उहाँलाई सोध्नुहोस्। दर्शक पनि यहाँ
पुग्नु भएको छैन, भेटल चोक पुग्नु भएको छैन?
पुगेको एकपल्ट त।
एकपल्ट पुगेको।
सोध्नुहोस् त कति कति लाग्छ?
सिटीमा जानु, सिटी अटोमा जानु सजिलो गरी पुगेको। के छ अरे?
यहाँबाट कति घन्टा लाग्छ?
म त उप्रेती हुँ।
इन्डियादेखि आउनुभएको उहाँ। अलिक
भेटुवा चोकै पर्छ त्यो बाटोमा आउँदा चाहिँ।
इन्डिया कहाँ कुन ठाउँबाट आउनु तपाईँहरू?
म उदालगुडी डिस्ट्रिक्ट, आसामको उदालगुडी डिस्ट्रिक्ट पर्छ, शुक्ला यो गाउँको नाम चाहिँ।
आसामबाट?
ल हामी जाउँ।
नेपाल पहिलोपटक?
हजुर, पहिलेबाट राम्रै लाग्यो।
कस्तो लाग्यो नेपाल?
यो होइन, यो त दोस्रो पटक हो।
दोस्रो पटक।
3 वर्षको छोडेको मैले, 3 वर्षको।
3 वर्षको थियो उहाँ,
अहिले 45 वर्ष भइसक्यो।
अहिले 45 वर्षको भयो उहाँ।
भइसक्यो।
कस्तो लाग्यो त तिनजरी अनलाइन टिभीको कमाल कस्तो लाग्यो त?
एकदम राम्रो राम्रो, धेरै धन्यवाद तपाईँहरूलाई।
म मरेको भए त भेटघाट पनि नहुने तपाईँको।
कति वर्षपछि भेटघाट हुँदैछ अहिले?
त्यही त
40, 41, 42, 43 वर्षमा।
43 वर्षपछि। ल हेर्नुहोस् त, एकदम यो त एकदमै एकदम हिस्ट्री, एक खालको इतिहास नै बनिसकेको रहेछ होइन?
हिस्ट्री।
यो त एउटा
कति भनेपछि 45 कति दशक भइसक्यो नि यो त।
43 वर्ष भयो अरे, 43।
तपाईँलाई कस्तो लाग्छ अब तपाईँको मामालाई भेट्नुभयो होइन, कस्तो लाग्छ तपाईँलाई?
अब खुसी लाग्यो, धेरै वर्ष पछाडि अब देख्दै नदेखा चिज होइन, यो अब लगभग कल्पना नसोचेको चिज हो।
हजुर
अहिलेसम्म अब जन्मेदेखि देखाएको छैन, केही थाहा नै छैन, नदेखाएको चिज अब अहिलेसम्म सम्पर्कमा आउनु भएको छ, भिडियो कल भएको छ उहाँहरूसँग।
हजुर हजुर। आमा सानै थियो होइन? आमा सानैमै बुवाले बिहे गर्यो।
बुवाले बिगारेर अलिबार चाहिँ उहीँ पाटाबारी बसेर अनि यहाँ लिएर आउनु भएछ। हामी त अब जन्मे पनि थिएनौँ उहाँबाट आउँदा होइन।
पाटाबारी होइन, सुक्लाई बसे।
हजुर ल दर्शकबिन, यहाँ चाहिँ इन्डिया आसाम शुक्लाईबाट आउनुभएको छ नेपाल।
पाटाबारी।
गौरादामा चाहिँ उहाँको मान्छे हुनुहुन्छ। यहाँनिर फोन नम्बर नभएको कारणले हामी यहाँ खोज्दै जानेछौँ। अनि उहाँ दिदी चाहिँ हामीले भिडियो लगाइसकेपछि 42 वर्षपछि उहाँको माइती पनि भेटेको छ, उहाँको सबै भेटेको छ आसाम सुक्लैमा। र उहाँ चाहिँ अहिलेसम्म आसाम पनि जानुभएको छैन। हामीले भिडियो बनाइसकेपछि बल्ल पत्ता लागेको छ उहाँको मामाले। तर यो एकदम कमालको भएको छ यो च्यानल अथवा हाम्रो च्यानल तिनचुले अनलाइन टिभी, तपाईँको
नेपाल खबर ओटिभी
नेपाल खबर ओटिभीले भिडियो उठाइसकेपछि 42 वर्षपछिको पनि भेट हुँदो रहेछ भनेर एउटा ठुलो उदाहरण भएछौँ। तर हामी अब यहाँ तल जान्छौँ, गौरव खोज्दै खोज्दै जान्छौँ। सो
भिडियो हालेर चाहिँ यति वर्ष पछाडि पनि भेटिदिनु भएकोमा
भेटेको पनि छ, तर अझै यहाँनिर चाहिँ अब फोन नम्बर छैन। यो हामी पर्ची हेर्दै हेर्दै जान्छौँ होइन। यो कहाँ ठाउँ भने गौरदाको भेटवाल चोक सम्म त्यहाँदेखि छ होइन। दर्शकबिन तिनचुले अनलाइन टिभीमा, दर्शकबिन तिनचुले अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म देवेन्द्र लिम्बूको। आज हामी यो पर्ची हेर्दै हामी आसाम सुक्लाईबाट आउनुहुने, यहाँ खोज्दै आफन्त आउनुहुने यहाँनिर गौरद दमक झापामा चाहिँ हामी खोज्दै खोज्दै जानेछौँ। 42 वर्षपछिको भेटघाट कस्तो होला हामी पनि यहाँनिर जानेछौँ। हामीलाई फलो गर्नुहोला र हामीलाई चाहिँ फलो गर्दै गर्नु हामी जानेछौँ। ल जाउँ, हामी जाउँ। अब तपाईँ त्यहाँ भेटल चोकमा जाँदाखेरि कति पैसा लिनुहुन्छ?
हामी 150 रुपियाँ गोटा हो यहाँ।
150 रुपियाँ गोटा जाने हो।
जाउँ न
नेहरू 150,
यता नेपाली 150, 150 भनेको कति? 200। 150 भनेको 300, 450 तिनजनाको।
450 तिनजनाको।
हाम्रो त बाइक छ।
जाउँ न ल।
ल जाउँ, ल जाउँ। दर्शकबिन यहाँनिर चाहिँ हामी अब भेटवाल चोकमा भेटिन्छ त तपाईँको?
भेटिन्छ, पक्का भेटिन्छ।
भेटिन्छ।
भेटिन्छ हो, भेटिन्छ। यो त यो पर्चीले भेटाउँछ है। तपाईँको किन फोन नम्बर चाहिँ किन नभएको
होइन, सम्पर्क थिएन बिचमा कि।
हो? ल बस्नु, बिस्तारै कुदाउने, हामी भिडियो खिच्दै जान्छौँ, सोध्दै जाने हो।
अब यो बाटो छैन, यो बाटो जानु।
हो, हामी ऊ बाइकमा आउँछौँ। ल, तपाईँको नाम के हो?
ल ल, बसन्त सेन्दाङ।
ल आसामबाट आएको, 42 वर्षपछि भेटघाट हुन्छ कि हुँदैन?
नानीलाई काखमा राख।
आसाम सुक्लाईबाट क्या? ल
यहाँ म बाइक राख्छु नि त
ल, तपाईँको कति वर्षपछि यहाँनिर आउनुभएको तपाईँ?
43 वर्ष,
43 वर्ष। चिन्छ र तपाईँलाई अब
43, 41, 42 वर्ष, 42।
अलिकति गर्नु त बाटो अलिकति है
बाटो चिन्छ र तपाईँलाई? चिन्दैन होला।
के चिन्नु 20-22 वर्षमा छोडेको आज 22 वर्षमा के चिन्नु?
चिन्दैन अब, चिन्दैन के नभन्नु अब, चिन्दैन अब तपाईँलाई। खगरन्द सिग्देलको घर नमस्ते, आसामबाट पाहुना आयो है यता आसामबाट खोज्नको लागि
इन्डियाबाट।
नमस्कार।
तिनचुले अनलाइन टिभीले।
फेरि पत्ता नलागेको होला,
अब चिन्नु हुन्छ कि हुन्न? चिन्नुहुन्छ कि हुन्न?
खोल्दै दियो हामी यति।
कुन काकी हुनुभयो?
कान्छी काकी।
कान्छी चाहिँ म, जेठीले चाहिँ सटै चिन्छिन् होला है।
लु त अब यसो
जाउँ न भित्र जाउँ न त बस्नु।
ल के अब कसो कसो छ
यहाँ भिडियो बनाउँदा यहाँ बस्नु न।
हजुर,
काका यहाँ
ल यता आउनुहोस्। पहिलो कुरो यहाँ तपाईँहरूको के पर्यो नाता सम्बन्ध?
हाम्रो
नाता साता
हामीले
काकी, कान्छा
केलाउनु न
पत्रकार लिएर आएका छौँ।
काकाको घर।
हामीले नै खोजेको के उहाँहरूलाई। अनि यहाँनिर अलिक पर जानु न,
जस्तो तपाईँको काकी कान्छी काकी,
हामी एउटै बाबुका एउटै आमाका छोरी हौँ दुइटी, म जेठी ऊ कान्छी।
सँगै बस्नु न।
तपाईँको माइतीलाई भेट्न आउनुभयो, तपाईँको चेली आउनुभयो खोज्दै 42 वर्षपछि।
भेट्न आयो।
42 वर्षपछि
म चाहिँ 42 वर्ष पछाडि
म
तपाईँलाई
आएको।
चाहिँ होइन, म चाहिँ अगाडि एकखेपचोटि आएको थिएँ।
आएकी एकचोटि
उहाँलाई चाहिँ 42 वर्षपछि आफ्नो चेलीबेटी तपाईँलाई खोजेर आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई? ल भन्नुहोस्
राम्रै लाग्यो नि। पोहोर परार म पनि 42 वर्षमै गएकी थिएँ आसाम।
है।
अनि
आसाम हो तपाईँको माइती?
माइती मेरो आसाम हो,
ए
शुक्ला रहेछ।
म जन्मेकै आसाम,
ए
आइज बहिनी आइज।
उदालगुडी हो म।
अब
तपाईँलाई एउटा कुरा सोधिहालौँ, आसाम र नेपालमा फरक के पाउनुहुन्छ तपाईँ?
आसाम र नेपालमा फरक अब यस्तो नि, पहिले चाहिँ अब ठिकै थियो, उहाँ राम्रो थियो, यहाँ दुःख पाइयो, धेरै
चिन्नु भयो त?
चिन्नै भएन।
तपाईँलाई त देखा पनि थियो मैले।
धेरै दुःख पाइयो पहिले होइन, धेरै गर्नु पर्दो रहेछ दुःख।
ल आउनु न,
अहिले आएर हाल चाहिँ बरु अलिक सुख पाइयो, राम्रो सुविधा छ अहिले चाहिँ सुविधा।
राम्रो छ अहिले, सुविधा छ नेपालमा है।
आउनु न, आउनु।
आसामको जुन आसामीहरू जो जति पनि आसाममा बस्ने त नेपाली मुलकै हो, नेपालबाटै गएका हुन्, पहिला नेपालै थियो,
अब
यता आउनु न काकी।
के
पछि भारतले हडप चाहिँ गरेको हो।
के सोध्नु, सम्बन्ध के पर्नेछ उहाँ तपाईँको?
पख्नु है, म सर्ट चाहिँ खोल्नु।
उहाँ हजुरआमा, मावली हजुरआमा।
हजुरआमा हो? कहिले देख्नु भएको थिएन?
मैले अब जन्मेर देखेकै थिएन।
अनि अब ढोग्नु त पऱ्यो होला नि त हजुरआमालाई नि,
देखेकै थिएन, हामीहरूले पनि देखेकै थिएन।
मैले नमस्कार गरिसकेँ अघि नै, फेरि पनि नमस्कार।
होइन?
नमस्कार।
ढोक्नु नि पर्छ।
सम्पूर्ण श्रोता मित्रहरूलाई सम्पूर्णलाई नमस्कार मेरो।
हजुर, 42 वर्षपछि होइन, कति वर्ष?
म चाहिँ अब
जन्मेदेखि उहाँहरूलाई।
देखाएको छुइनँ हजुर।
हामीहरूले पनि त देखाएको छैन नि त, जन्मेदेखि नि थाहै छैन। म त झन् अझै चिन्दै चिन्दिनँ। अनि म भनेको धेरै पछि कि भयो
देखिन्छ भनेर कल्पना नै गरेको होइन।
हजुर हजुर।
र अहिले यो कल्पना सपनामा साकार भएन, विपना साकार भयो। अर्को कुरा चाहिँ सबैजनासँग सम्पर्क भयो, उहाँहरूसँग सम्पर्क भएको थिएन, आज यहीँ आएर चाहिँ भेट भयो, खुसी लाग्यो।
के सिक्दैन अरे ल ढोक्नुहोस् उहाँले।
खडानन्द?
खडानन्द सिग्देल भनेको तपाईँ नै हो? खडानन्द सिग्देल भनेको तपाईँ नै हो? र तपाईँको चेलीबेटी आयो तपाईँलाई खोजेर कस्तो लाग्यो ल भन्नुहोस्?
फुलदादीको छोरी चाहिँ थियौँ।
सपना
अब चाहिँ चिने, मैले पनि चिने। अब चाहिँ देख्न चाहिँ मैले
अब मात्रै चिन्नुभयो?
यत्रामा देखेको, मैले यत्रामा चाहिँ देखेको।
यत्रामा?
यत्रामा देखेको।
यत्रामा होइन, उहाँ कान्छी गाईको छोरो चाहिँ, छोरो मेरो छोरो सधैँ हुन्, छोरो जन्मिने वर्ष चाहिँ भेट भएको छ तपाईँसँग।
कहाँ चिन्नु?
कहाँबाट आउनुभयो नि?
पत्रकारले
खोज्दै खोज्दै
पत्रकार सहित लिएर हिँडेको म।
अस्ति सिन्धुलीबाट मैले भिडियो बनाएको थिएँ, भन्दै हुनुहुन्थ्यो तिनजुरे सर, देवेन्द्र लिम्बू सर, 42 वर्ष भइसक्यो मेरो माइती पनि भेटेको छैन। मेरो आसामको के अरे शुक्ला भन्ने ठाउँमा खगेन्द्र सिग्देल चाहिँ झापामा हुनुहुन्छ, अहिलेसम्म सम्पर्क छैन। हामी मर्नु आँट्यौँ, एकचोटि भेटेर मात्रै मर्ने इच्छा छ भनेर लु त भनेर मैले भिडियो लगाएपछि आसामबाट पर कहाँ अरे आसामको शुक्लाई अनि पर के अरे नागाल्यान्ड सबै मान्छे भेटिसक्यो। त्यहाँदेखि तपाईँलाई पनि यहाँ खोज्दै आएको, अनि उहाँ पनि आसामदेखि नै आउनुभएको।
हाम्रो घरमा पुगेर आउनुभयो।
नागाल्यान्डमा
उहाँ
सानीमा चाहिँ अस्ति हाम्रो घरै सिन्धुली पुगेर
5 वर्ष भयो।
आसामको तपाईँ आसामबाट के गर्न आउनुभएको? खासमा उहाँलाई भेट्न आएको हो? तपाईँले फोटो देखि भिडियो देखिसकेपछि भेटौँ भेटौँ लाग्यो?
अनि अब यत्रो वर्ष मैले त झन् जन्मै नदेखेको, दिदीको छोरो पनि अब मभन्दा जेठो भनेपछि त मैले त देख्दै नदेखेको।
छक्कै पऱ्यो त, छक्कै पऱ्यो।
हजुर
अनि खगेन्द्र सिग्देल भनेर भिडियो आयो नि त तपाईँको, हेर्नु भएन?
भिडियो हेर्नु भएन?
हेऱ्यौँ न, म
जान्नुहुन्न नि त,
छोराहरूले भाइहरूले त हेर्थे त।
भाइहरू को छ र घरमा?
हामी मात्रै
तिनजना।
उहाँको श्रीमानले भन्नुभएको थियो त्यहाँ भिडियोमा, म एकचोटि झापाको होइन गौरादामा गएको थिएँ, खगेन्द्र सिग्देल हो उहाँ, म 30 वर्ष अगाडि आएको थियो अरे उहाँ।
महारानी झोडामा हुँदाखेरि आउनुभएको।
तपाईँ दुध दुधै हुनुहुन्थ्यो अरे, तपाईँ पुन काम गर्दै हुनुहुन्थ्यो अरे, तर घर चाहिँ अब हामी देख्दैनौँ पनि, अब कसरी जाने भन्नुहुन्थ्यो। उहाँ बुढा हुनुभयो, आउनु सक्नु भएन। उहाँको श्रीमती आउनुभयो, उहाँको चाहिँ माइती तपाईँले पढाइदेखि छ नि आसाम, सबै आसाम रहेछ तपाईँको होइन? आसाम। त्यहाँदेखि त उहाँ त सानोमै बिहे गरेको अरे, 14 वर्षको बिहे गरेको उहाँ।
14 वर्ष।
तपाईँको नाम के पो?
एकमाया गौतम।
14 वर्षमै बिहे गर्नुभयो उहाँले। नेपाल आयो, 42 वर्ष भयो, यत्रो यत्रो बच्चा भए, 4 भाइ बच्चाहरू भए।
कान्छो छोरो,
कान्छो छोरो उहाँ त फेरि अझै उहाँ त कान्छो होइन, तपाईँ कान्छो।
हजुर कान्छो।
अब अझै 3 भाइ छ। मामाली को हो? आसाम कहाँनिर हो? को हो?
मेरो छोरी नि अब सकिएको नि कुराकानी। छोरी नि अब दाइ फसिहाल्नु भयो, अनि अब मेरो छोरी अब मभन्दा अर्को नाच्नु को छ र यहाँ?
अब मामाले त अब यहाँ पनि पो भयो त तपाईँको त, तपाईँको मामाले त यता पनि पो भयो त।
मामाले आयौँ हामी पनि।
अनि अब यस्तो नि, अब ठुल्दाजुका छोरी उहाँ होइन, पोरपरा ज्वाइँ आउनुभयो,
उहाँ पुग्नुभयो,
उहाँकै
ज्वाइँ आएको आज म जमाएर 2 दिन बसेर खाना खाएर जानुभएको,
फेरि आउँछु भन्नुभएको, आउनु भएन। नारायणघाट कहाँ छ भन्नुहुन्छ?
सिन्धुली।
सिन्धुली। ए टाढा त कहाँ हो र, तर सिन्धुली त रहेछ नि, धेरै टाढा त होइन रहेछ।
सपना जस्तो लागेको छ,
अनि के
तपाईँहरू मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद।
अब त हामी त हिँड्न
अब त भयो नि होइन,
सिन्धुली भनेपछि त त्यति टाढा होइन नि, बिहान हिँड्दा बेलुका आइपुगिन्छ। अनि के भयो र?
भयो नानी, राम्रो मान्छे पनि चिन्दिनँ, कान पनि कम्ती कम्ती नै सुन्छु, बुढो भइसक्यो।
कार्यक्रममा चाहिँ
अनि यत्रैमा देखेको मैले, अनि अब कहाँबाट देख्नु?
यत्रो के हुन्थ्यो? काकाको छोरो जेठो र मेरो छोरो जेठो एकै साल एकै महिनाका छन्, के को यत्रो म देख्नु? त्यति बेला म भेट गरेर गएको छु, भेट गरेर गएको के नदेखेँ काकी काका भर्खर बिहे गरेर काकीलाई लिन ससुराल गएको छ भन्नुहुन्थ्यो हजुरबा। बोलाउन आएको म दसैँमा। अनि हजुरबाले त्यसो भन्नुभयो। अनि मलाई त्यो हजुरआमासँग बसेको, अब म त्यो घरमा म बस्नै सकिनँ। बेलुकामा बल्ल बल्ल उज्यालो भयो, त्यहाँबाट बस्न सकिनँ म। त्यहाँबाट उठेर फुपूदिदीको घर गएँ बिहान, बा पनि आउनु भएको थियो। फुपूदिदीको घर गयौँ र उतै फुपूले खसी काट्यो, बस्यो।
के हो के हो भन्ने शङ्का चाहिँ भएको थियो सर।
त्यहाँबाट फेरि हजुरबासँग आयौँ, बिदामा आएर अनिखेर हामी हिँड्यौँ। काका आइपुग्नुहुन्छ भन्दा उता फुपूदिदीको घर 2 दिन बस्दा पनि
फेरि म धेरै बिर्न सक्दिनँ अब।
ल
बस्नु त अब चिया सिया खानु।
एकचोटि कुराकानी गरौँ सानो।
थलामा बसिरहनु भएको थियो काकाहरू काकीहरू। अनि हाम्रो आमा चाहिँ बसै जानुभयो उता
पाटाबारी बेङ्गोल।
अनि पाटाबारी भन्ने ठाउँमा बसै जानुभयो, उतै बस्नुभयो। उतै उयसको बाबाहरू यहीँबाट जानुभएकोमा उनीहरूको शाखा सन्तान हुनुहुन्थ्यो, उहाँको हजुरबा पनि हुनुहुन्थ्यो। हजुरबाले मागेर बिहे गरिदिनु भयो 14 वर्ष उमेरमा। अनि त्यही दुईवटा बच्चा भयो, तिनवटा बच्चा भयो, दुईवटा बच्चा हुन्छ त्यो बाहरू हुनुहुन्थ्यो, बाले आमाले भाइ बहिनीले देख्नु भएको थियो। अनि दुईवटा बच्चा भएपछि बा आमाहरू त उता नागाल्यान्ड कता जानु भइहाल्यो। अनि हामी अर्को यता
त्यतिकै छुटिनु भयो। तपाईँ छुटिँदाखेरिको उमेर कत्रो थियो तपाईँको उहाँसित? खगनन्द सिग्देल
उहाँसँग छुट्याउन
तपाईँ ए बुबा, उहाँसँग बिछोडिँदाखेरि उहाँ 21 वर्षको हुनुहुन्थ्यो अरे, भर्खरको उमेरदार जवानी। तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
अब त भन्न सक्दिनँ म।
तपाईँ 25 वर्षको हुनुहुन्थ्यो होला।
दाजुसँग बिदा माग्न जानुभएको थियो।
24 वर्षको थियो होला।
त्यस्तै हुनुहुन्थ्यो होला।
अहिले त तपाईँ पनि बुढा हुनुभयो।
84 गरेको।
84 गर्यो हो। राम राम राम।
काकाको पहिलो बिहे नि मैले खाएको छ, काकाको पहिलो बिहे
अब हेर्नु त भगवान्ले कसो कसो जुरायो।
पानी आएको थियो।
यो त
अब छोरा दुई भाइ छोरा आउने, एउटी छोरी हो मेरा। अनि अब छोरी काठमाडौँ छ, छोरो पनि एउटा काठमाडौँमै जाँदैछ। एउटा छोरो बुहारी चाहिँ उता अस्ट्रेलिया छ।
अनि सोच्नै नसोचेको कुरा भयो त मम्मी। अब हामी बसेरै कुरा गर्छौँ।